पहिले चाहिँ करिब दुई दुई घन्टासम्म वाकिङ गर्थेँ मर्निङमा। अब पछि हुँदै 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 मेरो लेफ्ट साइडको खुट्टा चाहिँ अलिकति विक हुँदै गयो र पछि चलाउनु पनि नसक्ने भएँ मैले। त्यसैको हुनाले यो ग्राण्डीमा आएर यो के अरे भने अब थेरापी अनि सिटी स्क्यान पनि गर्दाखेरि पछाडिको चाहिँ के अरे भने नसा भनौँ न, नसा च्यापेको छ भन्नुभएको। अनि त्यो नसा च्यापेको हुनाले चाहिँ अपरेसन गर्छ भन्नुभयो हाम्रो विनोद डाक्टर साहबले, होइन, उहाँले नै अपरेसन गर्नुभयो। नसामा होइन हड्डीमा चाहिँ गर्नुभयो। हड्डी गरेपछि नसा खुल्छ भन्नुभयो। अनि मलाई सबैभन्दा डर चाहिँ नसामा छुन्छ कि भन्ने डर थियो, तर नसामा छुन्न हामी भन्नुभयो। अनि हड्डीमा चाहिँ छोएर चाहिँ अहिले राम्रो छ मलाई, दुखे पनि छैन, राम्रो पनि छ। यहाँको सबै राम्रो लाग्यो मलाई, व्यवहार पनि राम्रो लाग्यो, काम पनि राम्रो लाग्यो, ठाउँ पनि राम्रो लाग्यो, सबै कुरो एकदम एकदम राम्रो लागिरहेछ। होइन, यहाँले चाहिँ जुन सहयोग गर्नु त्यो सहयोग सबैलाई पुगोस्, सबैले त्यही अनुसारले व्यवहार गर्नुहोस्, होइन, त्यही त हो नि चाहिने हामीलाई। अस्पताल वातावरण एकदम निट एन्ड क्लिन छ, सफा छ, राम्रो छ, व्यवहार पनि राम्रो छ, स्टाफ पनि राम्रो छ, यसमा कुनै कम्प्लेन छैन मलाई, सबै राम्रो लाग्यो मलाई। र अब प्रगति गर्दै जाओस् अझ, त्यही त हो नि, सबैको भलो होस्, सबैको प्रगति होस्।
मेरुदण्ड अथवा स्पाइन भनेको शरीरको पिलर हो यो। अनि यो घाँटीको भाग, त्यसपछि छातीको भाग, कम्मरको भाग गरेर बनेको हुन्छ। सानो सानो हड्डीहरू हुन्छ, त्यसको बिचमा कुरकुरे हड्डीहरू हुन्छ जसलाई हामीले डिस्क भनेर भन्छौँ। र प्रत्येक हड्डीहरूलाई, बोनहरूलाई एकअर्कोसँग जोडेर राख्नको लागि त्यहाँ मसल्सहरू, लिगामेन्ट्सहरू हुन्छ। कहिलेकाहीँ के हुन्छ भने त्यो लिगामेन्टहरू, मसल्सहरूमा हड्डी पलाउन सुरु गर्छ, त्यसलाई हामीले असिफिकेसन भनेर भन्छौँ। त्यो असिफिकेसन भएको कारणले गर्दाखेरि अथवा हड्डी पलाएको कारणले गर्दाखेरि नसामा दबाब पर्दै गयो भने त्यसपछि तलको त्यो दबाब परेको भन्दा तलको भागमा कमजोरीपनाहरू बढ्दै जाने हो। अनि यो बुवाको केसमा पनि ढाडको भागमा हड्डी पलाएर नसा च्यापिँदै गइराखेको कारणले गर्दाखेरि उहाँ हिँड्न नसक्ने अवस्थामा पुग्नु भएको थियो। यस्तो अवस्थामा चाहिँ नि हामीले प्रोग्रेसिभ न्युरोलोजिकल डेफिसिट भनेर भन्छौँ। त्यो भनेको चाहिँ नि कमजोरीपना निरन्तर रूपमा बढ्दै गएको कारणले गर्दाखेरि उहाँको हामीले चाहिँ नि सर्जरी नै गर्नु पर्यो। यदि अपरेसन नगरेको खण्डमा यो कम्प्लिट प्यारालाइसिस नै हुन जाने खतरा बढ्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि उहाँको जुन हड्डी पलाएको छ, जसलाई हामीले असिफिकेसन अफ येल्लो लिगामेन्ट भनेर भन्छौँ, यो चाहिँ नि हाम्रो मेडिकल टर्म भयो। त्यो भनेको लिगामेन्टमा हड्डीहरू, दुईटा हड्डीहरूको बिचमा भएको लिगामेन्टमा क्याल्सिफिकेसन अथवा ओसिफिकेसन अथवा हड्डी पलाएको कारणले नसा च्यापिँदै गयो। त्यो च्यापिँदै गएको कारणले कमजोरीपनाहरू बढ्दै गयो। अनि त्यसलाई चाहिँ नि हामीले निकालिदियौँ, खुकुलो पार्यौँ। खुकुलो पार्ने बित्तिकै उहाँको खुट्टाको पावरहरू जति आउनुपर्ने हो त्यो सबै आएर उहाँ अहिले सजिलोसँग हिँड्न सक्नु भएको छ।